कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर यो देशमा समाजवादी क्रान्ति सम्पन्न गर्न र नेपाली विशेषताको समाजवाद स्थापना गर्नको लागि कम्मर कसेर यो प्राङ्गणमा, यो भूमिमा उपस्थित हुनुभएका कमरेड प्रचण्ड र सम्पूर्ण नेतागणहरू र सम्पूर्ण आदरणीय जनसमुदायहरू, लाल सलाम। हामीहरू कहिले पनि अनेकताको पक्षमा छैन। हामी नेपालको कम्युनिस्ट आन्दोलनलाई जहिले पनि एकताबद्ध बनाउन चाहन्छौँ, वाम एकता बनाउन चाहन्छौँ, कम्युनिस्ट पार्टीलाई एकताबद्ध बनाउन चाहन्छौँ। हामीले कहिले पनि पार्टी फुटोस् भनेर कहिले चाहेका होइनौँ। तर कम्युनिस्ट पार्टीभित्र केही केही कुराहरू पसे, त्यो पसेका कुराहरूले हाम्रो पार्टी फुटेको छ, फुट्दै आएको छ। जे पसेको छ कमरेडहरू, अब त्यसलाई निकालेर फ्याँक्नु पर्यो, त्यसले फेरि पार्टी फुटाउन नसकोस्। त्यस कारणले हामीले अब नयाँ सङ्कल्प लिएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। म केही ढिलो आएकै, ढिलो आउनुको केही कारणहरू छन्। मैले कमरेड प्रचण्डलाई भनिसकेको छु, हामी त्यो कुराहरू मिलाउँछौँ भनेर उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यसकारण म त्यही विश्वासको आधारमा केही रिजर्भेसन भए पनि एकताको कुनै विकल्प छैन अहिले। त्यसकारणले एकतामा बल पुर्याउनुको लागि म यहाँ आएको हो कमरेडहरू। एकता, वामपन्थीहरूको एकता अनि यो सिङ्गो राष्ट्रको एकता, नेपालको एकता आजको आवश्यकता हो। त्यो एकता निर्माण गर्नुको लागि आज तपाईँ हामीले कम्मर कस्नु परेको छ। कमरेडहरू, केही समय अगाडि मात्रै तपाईँ हामीले देख्यौँ, हाम्रो देशको सिंहदरबार चलाइयो, हाम्रो देशको सर्वोच्च अदालत चलाइयो, हाम्रो देशको संसद चलाइयो, धेरै कुराहरू चलाइयो, नेताहरूका घरहरू चलाइयो। तर कमरेडहरू, नेपाली जनताको क्रान्तिकारी भावनालाई कुनै मूर्खले चलाउन सक्दैन। यो धरतीका मूर्खभन्दा मूर्खहरूले पनि जलाउन सक्ने छैनन्। त्यो झन् झन् धधक्ती आगो भएर त्यो भरभराउँदै उठ्नेछ र सम्पूर्ण नेपाललाई मुक्त बनाउनुको लागि यो नयाँ क्रान्तिको ज्वाला उठ्नेछ। जुन ज्वालाले घर होइन, त्यसले इँटा र ढुङ्गा होइन, काठपात होइन, यो देशको प्रतिक्रियावादी शासनलाई समाप्त पार्नेछ। त्यसकारणले कमरेडहरू, हामी कसैले केही जलायो भनेर डराउँदैनौँ। मेरै घर जलाइयो, हामीलाई एउटै च्याङ बनाउने कोसिस गरिएको थियो। मेरो जीवन सङ्गिनी अहिले पनि हस्पिटलमा छन्, मैले हस्पिटलमा छोडेर आएको छु कमरेड, फेरि आउँछु भनेर। तर मेरो श्रीमतीले पनि मैले जाने बेलामा भनेकी छन् कि हामी कसैको पनि मेरो हात काट्नु पर्यो, तर मेरो भावना, यो कम्युनिस्ट आन्दोलनप्रतिको मेरो समर्थन, मेरो प्रतिबद्धता कसैले पनि टुटाउन सक्दैन, भाँच्न सक्दैन भन्ने उनको पनि भनाइ छ। त्यसकारणले कमरेडहरू, हामी आज एउटा बिल्कुल नयाँ अवस्थामा आइरहेका छौँ। हामीले नचाहँदा नचाहँदै यो देशको यो एउटा आशा लाग्दो कम्युनिस्ट आन्दोलन विभाजित भयो। यद्यपि हामीले पार्टीलाई एकताबद्ध गर्दै आएका हौँ, नेकपा गठन गरेका हौँ, 10 लाख पार्टी सदस्य भएको पार्टी निर्माण गरेका हौँ, 2/3 बहुमत प्राप्त गरेका हौँ र सारा देशभरि हामीले सम्पूर्ण पालिकाहरूमा समेत 60% हामीले जितेका पनि हौँ। तर के कारणले यस्तो भयो? सबैले आफ्नो छातीमा हात राखेर सोच्न जरुरी छ। विशेष गरेर हाम्रो देशको नेता पङ्क्तिमा, नेतृत्व पङ्क्तिमा बसेका साथीहरूले एकपटक छातीमा हात राखेर सोच्न जरुरी छ। कमरेडहरू, कहाँ गल्ती भयो?
कारणले यो ठाउँमा आइपुग्यो र ती गल्तीहरूलाई सच्याउन सकेनौँ भने क्रान्तिको आगो दन्किन सक्दैन। त्यसैले सबै कमरेडहरूले, म यहाँ भएका कमरेडहरूलाई मात्र होइन, योभन्दा बाहिर भएका कमरेडहरूलाई पनि भन्न चाहन्छु कि आत्मसमीक्षा गर्नुहोस् र आफ्ना गल्ती कमजोरी हटाउनुहोस्। गल्ती कमजोरी हटाउनु दुःखको कुरा होइन, यो गौरवको कुरा हो। यो देशको हितमा छ, राष्ट्रको हितमा छ। त्यसो हुनाले त्यसलाई हटाएर मात्रै वास्तवमा हामी अगाडि बढ्न सक्छौँ। त्यसैले आज तपाईँ हामी सबैबाट माग गरिरहेको कुरा के छ भने हिजो भएका गल्ती कमजोरीलाई सच्याउँ। यदि सच्याइन सकेनौँ भने फेरि पनि त्यही स्थिति आउन सक्छ। त्यसैले 2/3 बहुमतको सरकार हुँदाहुँदै पनि हामीले गर्न नसकेका कामहरूले गर्दा देशमा शोषण झन व्याप्त भयो, अन्याय झन व्याप्त भयो, भ्रष्टाचार झन व्याप्त भयो, देशमा रोजगारी हुन छोड्यो, पाउनै छोड्यो। हाम्रो देशका पार्टी सदस्य बनाइएका श्रमिक जनताका मेम्बरहरू खाडीमा पुग्न थाले, मलेसियामा पुग्न बाध्य भए। कमरेडहरू त्यहाँ पुगेर हामीलाई यहाँको नेतृत्वलाई सक्दो शराब गर्नुपर्ने स्थिति आयो। त्यसो हुनाले त्यसबाट हामीले शिक्षा लिनुपर्छ। र अब त्यो त्यही कारणले गर्दा हाम्रो देशमा जनता असन्तुष्ट बनिरहेका थिए, विरोध बढिरहेको थियो, आक्रोश बढिरहेको थियो। कुनै न कुनै दिन विस्फोट हुन अनिवार्य थियो। त्यही बिचमा त्यति बेलाको सत्ताधारी सरकारले एउटा न्यु दियो, 26वटा सामाजिक सञ्जाल अनावश्यक रूपले बिना तयारी बन्द गर्नु। त्यसले गर्दाखेरि आगोमा घिउ थप्ने काम भयो, जसको परिणामस्वरूप 23 गतिको आन्दोलन भयो। 23 गते हाम्रा जेनजी भाइहरू उत्रे। त्यो उत्रेको कुरा मैले कुनै नाजायज ठान्दिनँ। जेनजी भाइहरूले उठाएका कुराहरू शान्तिपूर्ण ढङ्गले उठाएका थिए, उनीहरूका मागहरू जायजै थिए। मैले बिहानदेखि बेलुकासम्म उनीहरूको आन्दोलनको सम्पूर्ण स्वरूप हेरेँ। तर बानेश्वरमा पुगेपछि उनीहरूको आन्दोलन हाइज्याक भयो, अरू सन्ड र मुसुण्डहरूले त्यसलाई कब्जा गरिदिए अनि त्यसलाई भयानक हिंस्रक हिंसातर्फ चाहिँ मोडिदिए, जसको परिणाम त्यसै दिन 19 जना बालबालिकाहरूको हत्या भयो र 24 गते तिनै सण्ड मुसुण्ड र देशी विदेशी प्रतिक्रियावादीहरूले हाम्रो देशलाई ध्वस्त पार्ने गरिकन एउटा विशाल महाविध्वंस चलाए। त्यो महाविध्वंस हो नेपालको इतिहासकै महाविध्वंस। त्यो कोत पर्वभन्दा पनि ठुलो, भण्डारखाल पर्वभन्दा पनि ठुलो, अलौ पर्वभन्दा पनि ठुलो र त्योभन्दा अगाडि भएका केही ठुल्ठुला ऐतिहासिक विभत्स हत्याकाण्डहरू छन्, त्योभन्दा पनि ठुलो सारा देशलाई कमजोर बनाउने गरिकन त्यो हत्याकाण्ड र हिंसा फैलाइयो। तर अब हामीले सङ्कल्प लिनुपर्नेछ, यो देशलाई पुनर्निर्माण गर्न सक्ने कुनै तागत छ भने त्यो नेपालका कम्युनिस्टहरूसँग मात्रै छ। हामीले नयाँ ढङ्गले उठ्नुपर्छ कम्युनिस्टहरू। त्यसरी मात्रै हामीहरू यो देशलाई नयाँ ढङ्गले अगाडि बढाउन सक्ने अवस्थामा पुग्नेछौँ। त्यसैले विगतका